जेनजी मुभमेन्टद्वारा प्रधानमन्त्री सुशीला कार्कीको राजीनामा माग, सरकार भ्रष्टाचार, पक्षपात र कुशासनमा लागेको आरोप। राष्ट्रिय सभा अन्तर्गतको विधान व्यवस्थापन समितिको बैठक जारी। बैठकमा शहरी विकास मन्त्री घिसिङसँग मन्त्रालयगत र नीतिगत विषयबारे छलफल गर्ने। लुम्बिनी प्रदेशको हिउँदे अधिवेशन आजबाट सुरु हुँदै सभामुखले प्रदेश प्रमुखको कार्यालयबाट प्राप्त अधिवेशन आह्वान सम्बन्धी सूचना पढेर सुनाउने कार्यसूची। जसपा नेपालद्वारा 28 बुँदे माग र राष्ट्रिय मुद्दाहरू सार्वजनिक, जेनजीका न्यायोचित माग पूरा गर्न जसपा नेपालको आग्रह। सप्ताहव्यापी राम जानकी विवाह पञ्चमी महोत्सव अन्तर्गत आज मटकोर विधि गरिँदै विवाह पूर्व बेहुला र बेहुलीलाई मटकोर गर्ने प्रचलन। चितवनबाट फरार बन्दी झापामा पक्राउ पर्नेमा 29 वर्षीय आशिष सुब्बा रहेको प्रहरीद्वारा जानकारी। प्रधानमन्त्री सुशीला कार्कीलाई अवहेलना मुद्दामा लिखित जवाब माग्ने सर्वोच्चको आदेश, राजदूत फिर्ता विषयमा अदालतले दिएको अन्तरिम आदेश पालना नगरेको आरोप। राष्ट्रिय सभा र प्रतिनिधि सभा निर्वाचनका लागि नेपाली कांग्रेसले गरायो दल दर्ता, नेकपा एमाले भने अझै पर्ख र हेरको अवस्थामा। राष्ट्रिय सभा गृहबाट प्रगतिशील लोकतान्त्रिक पार्टीको घोषणा, सबै एकताबद्ध नभए देश जनताको नरहने प्रगतिशील लोकतान्त्रिक पार्टीका नेता सन्तोष परियारको भनाई। निर्वाचन प्रयोजनका लागि दलहरूले निवेदन दिने क्रम जारी। अहिलेसम्म प्रतिनिधि सभाका लागि 44 र राष्ट्रिय सभाका लागि 9 दलले निवेदन दिएको आयोगको भनाई। राष्ट्रिय माध्यमिक विद्यालयका 6 पदाधिकारी सहित 9 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर, 4 रोपनी सरकारी जग्गामा निर्मित भवन निजीलाई भाडामा दिएको आरोप। हाल देशभर मौसम मुख्यतया सफा रहने जल तथा मौसम विज्ञान विभागको भनाई। दिउँसो कोशी प्रदेशको हिमाली भूभागको 1-2 स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना। सुनको भाव आज तोलामा 1900 रुपैयाँले घट्यो, प्रति तोला 2,42,700 रुपैयाँमा कारोबार हुँदै। रुस र युक्रेन बीचको शान्ति वार्ता उपलब्धिमूलक रहेको अमेरिकाको दावी, शान्ति स्थापना सम्बन्धी 28 बुँदे योजनामा केही प्रगति भएको निष्कर्ष। र एनपीएल क्रिकेटको आजको पहिलो खेलमा जनकपुर र विराटनगर खेल्दै दोस्रो खेलमा सुदूरपश्चिम र कर्णाली बीच दिउँसो 4 बजे प्रतिस्पर्धा हुने।